रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा आज हामी गणतन्त्र युट्युब च्यानल मार्फत एउटा यस्तो विशिष्ट, अत्यन्तै ऊर्जाशील, अत्यन्तै परिवर्तनको सम्भावक र परिवर्तन चाहने युवा, समाजमा भएका विभिन्न किसिमका विभेद, लैङ्गिक विभेद, सामाजिक विभेद, छुवाछुत विभेदका विभिन्न किसिमका आपराधिक एउटा चलनलाई ध्वंस गर्दै नयाँ समानुपातिक समावेशी सहभागिता सहित समतामूलक समाज निर्माणको निम्ति निरन्तर सङ्घर्षशील योद्धा, आफू प्रवासमा होस् या घरदेश स्वदेशमा होस्, जहाँ भए पनि परिवर्तनको निम्ति सधैँ आफ्नो आवाजलाई बुलन्द गर्न निरन्तर आवाजविहीनहरूको आवाज बनिरहेका युवा र विप्लव निकट माओवादी वैज्ञानिक समाजवादी पार्टीमा का आस्थावान युवा, दलित अधिकारकर्मीसँग आज हामी विशेष गरेर 21औं शताब्दीको युगमा पनि रुकुम जस्तो परिवर्तन र जनयुद्धले खारिएको जिल्लामा पश्चिम रुकुममा भएको इतिहासकै मानव नरसंहार क्रूर अमानवीय घटनाको विषयमा विशेष गरेर हामी आज ती अपराधीहरू 6-6 जनाको, नवराज विकसहित 6-6 जनाको हत्यामा संलग्न अपराधीहरू क्रमशः सामान्य धरोटीमा रिहा हुँदै गर्दै गर्दा आज फेरि दलित समुदायले आफ्नो अधिकारको निम्ति, आफ्नो मुक्तिको निम्ति र समाजमा समानताको निम्ति फेरि पनि युद्ध, 10 वर्ष जनयुद्ध झैँ नेपालमा पनि फेरि दलित समुदायको एक किसिमको विद्रोह हुने हो कि सैद्धान्तिक तरिकाबाट राज्य सञ्चालकहरूले र त्यो भित्र रहेका शासकहरूले कानुनलाई आफू माथत प्रयोग गर्न खोज्ने र राजनीतिक दलका विभिन्न पार्टीका नेताहरूले विभिन्न किसिमका यस्ता विभेद जस्ता जघन्य अपराधका घटनाहरूमा आफ्नो प्रत्यक्ष वा अप्रत्यक्ष संलग्न रही त्यस्ता अपराधीहरूलाई उन्मुक्ति दिने प्रवृत्ति पश्चिम रुकुमबाटै सुरु भएको देखिन्छ। तसर्थ आज उहाँले आफ्नो विचारहरू खुलेर तपाईँहरू माझमा राख्नुहुनेछ। ढिला नगरी म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 12 का युवा हुनुहुन्छ विशाल चनारा, जसले यो परिवर्तनको निम्ति र समतामूलक समाज निर्माणको निम्ति निकै नै महत्त्वपूर्ण योगदान समेत दिइसक्नु भएको छ। र आज हामी विशेष गरेर नवराज विकका अपराधीहरूको विषयमा कुराकानी गर्नेछौँ र अपराधीहरू क्रमिक रूपमा जेलमुक्त भइरहेको सन्दर्भमा उहाँसँग प्रत्यक्ष हामी कुराकानी बुझ्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ विशालजी।
धन्यवाद सर। नमस्कार। सर्वप्रथम तपाईँको गणतन्त्र युट्युब च्यानल र तपाईँ प्रस्तोतालाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद।
रुकुम, पश्चिम रुकुम सोती हत्याकाण्डमा, सामूहिक हत्याकाण्डमा जो एउटा वैवाहिक जीवनमा प्रेमपछि वैवाहिक जीवनमा बाँधिने क्रममा एउटा जघन्य अपराध, इतिहासकै अमानवीय र क्रूर घटना घट्यो। त्यो घटनाका अपराधीहरू आज क्रमिक रूपमा धरोटीमा रिहा हुँदै गर्दाखेरि, छुट्टिँदै गर्दाखेरि प्रत्यक्ष रूपमा नेकपा माओवादी केन्द्रका नेताहरूको पनि त्यहाँनिर केही हात छ अपराधीहरू उन्मुक्ति पाउनुमा भन्ने चाहिँ आम नेपालको परिवर्तनकामी, नेपालको समतामूलक समाज निर्माणका पक्षधरको आवाज छ। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो विषयमा के हो भने सर, अब मैले भन्नुपर्दा तपाईँको अब म पनि यो घटनालाई लिएर धेरै हामीले सङ्घर्षहरू गऱ्यौँ, हामी धेरै लड्यौँ होइन, हामीले मुक्ति पाउनुपर्छ। हिजो 10 वर्षीय जनयुद्धमा पनि उही दिन जाति वर्ग लिङ्ग सबैको चाहिँ एउटा प्रतिनिधित्व हुने गरेर जुन त्यो एक खालको चाहिँ आन्दोलन पनि भयो, मुभमेन्ट भयो होइन, त्यसमा केही क्षेत्रमा परिवर्तन भयो। तर जुन घटना सोती हत्याकाण्डमा हाम्रा चाहिँ नवराज विक लगायत 6 जना भाइहरूलाई निर्ममता पूर्वक जुन कुटपिट गरेर जुन हत्या गरियो, भेरीमा बगाइयो, अब त्यो कुरामा चाहिँ के छ भने हामी धेरै दुखी छौँ होइन। किन दुखी छौँ भन्नुहुन्छ भने तपाईँको अब त्यहाँको पोस्टमार्टम रिपोर्ट पनि गलत निकालियो होइन। ढुङ्गाले त्यसरी टिक्की टिक्की मारेको अवस्थामा पनि त्यसलाई चाहिँ डुबेर मरेको भन्ने बनाइयो। त्यस्तै गरेर अब जनार्दन शर्मा प्रभाकर पनि एउटा हाम्रो अग्रज मान्छे हुनुहुन्छ, हिजो 10 वर्ष जनयुद्ध लडेर आएको मान्छे हो। उहाँहरूले पनि आयो दुई पछि आइसकेपछि झडप भयो, उनीहरू भेरीमा डुबेर मरे भन्ने खालको अभिव्यक्ति संसदमा दिनुभयो। हजुरहरूले पनि बुझ्नु भएको छ। आखिरमा हामीले कसको लागि जनयुद्ध लडेको त? हाम्रा पनि 1300 जना होनहार युवाहरूले हिजो चाहिँ पढ्ने लेख्ने उमेरमा आफ्नो कापी कलमलाई चाहिँ सिरामुनि च्यापेर होइन हिजो बन्दुक थमाइयो, परिवर्तनको लागि भनियो, मुक्तिको लागि भनियो, हामी युद्धमा होम्यौँ। स्वयं अब म पनि युद्धमा चाहिँ एउटा जातीय मुक्तिको लागि भनेर युद्धमा होमिएको थिएँ। जुन अब परिवर्तन 2062-63मा जब चाहिँ हाम्रो तत्कालीन माओवादी पार्टी शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आइसकेपछि हाम्रा मुद्दाहरू भुलिए, जनताहरूलाई सडकमै छोडेर हाम्रा साथीहरू क्रान्तिदेखि भाग्नुभयो। किन भन्नुहुन्छ भने क्रान्तिबाट उहाँले हिजोका चाहिँ लडेका साथीहरूको व्यवस्था गर्नुभयो। अहिले पनि तपाईँहरूले देख्नु भएको छ घाइते, अपाङ्ग, बेपत्ता सबै समस्याहरू उस्तै छन्। त्यसो भएकाले जुन खालको एउटा प्रविधि थियो त्यो प्रविधिबाट चाहिँ हुन सकेन। र यसमा म के भन्छु भने ठुला बडाको नै हात छ र म त खुलेआम भन्छु, किनभने तपाईँको उनकै आफन्त मान्छेहरू होइन, ती जो जति अपराधीहरू छन्, जति हत्याराहरू छन्, ती हत्याराहरू चाहिँ के हो भने ती उसका चाहिँ आफन्तहरू हुन् के। तपाईँको त्यहाँको मेयर विशाल शर्मा, त्यसपछि जनार्दन शर्मा, उनकै माइतीहरू हुन् होइन। हिजो त हामी फेरमा कारवाही गर्छौँ भन्थ्यो पार्टीले होइन, हामी पनि लाग्यौँ त, हामीले बन्दुक उठाएका हौँ त होइन। कहाँ भयो के परिवर्तन? अहिले चाहिँ एउटा देशमा 2062-63 सालमा आउँदाखेरि एउटा क्रान्ति भयो, परिवर्तन भयो, जनताले त्यत्रो रगतका भेलहरू बगाएर चाहिँ जुन खालको व्यवस्था ल्याउन चाहिँ राज्य व्यवस्था सफल भयो, तर चाहिँ त्यो व्यवस्था व्यवस्थाकै नाममा भयो होइन। हाम्रो डिबेट कहाँनिर हो भने यो गणतन्त्रको लागि हिजो लडेको होइन नि त। नेपाली जनताले गणतन्त्र, जनवादी गणतन्त्र भनेको, किनभने अहिलेको यो दलाल जो पुँजीवादी गणतन्त्र छ यसबाट चाहिँ कुनै पनि हालतमा चाहिँ मुक्ति सम्भव देखिँदैन। र अब त्यो घटनामा जुन खालको चाहिँ षड्यन्त्र गरियो होइन, जुन पीडितलाई न्याय दिनु त कहाँ छ कहाँ, त्यसमा के गरियो भने पीडितलाई उल्टो लाठी चार्ज गरियो। तपाईँले हेर्नुहुन्छ भने पीडितहरू घाइते हुनुभयो, हामी त्यही चाहिँ प्रत्यक्ष हामी चाहिँ लडाइँमा हामी पनि सहभागी थियौँ, त्यसमा हामी पनि घाइते भयौँ साथीहरू होइन। अब यो राज्य व्यवस्था मेरो विचारमा के छ भने राज्य व्यवस्था चाहिँ गलत छ। यसमा चाहिँ जुनसुकै मान्छे गए पनि, जुनसुकै, म पार्टी कसैलाई दोष दिन्न, यहाँ जुनसुकै पार्टीको मान्छे गए पनि यस व्यवस्था नै चाहिँ यो दलाल पुँजीवादी संसदीय व्यवस्था भएको कारणले गर्दाखेरि यो चाहिँ व्यवस्थाबाट सम्भव देखिँदैन। र यसमा ठुलै चाहिँ माओवादी केन्द्रका साथीहरूको हात छ। यसलाई चाहिँ आफ्ना मान्छे बचाउनतिर उहाँहरू लाग्नु भएको छ। हामी लाग्यौँ, हामी सुर्खेतमा पनि गएर हामीले त्यत्रो आन्दोलन मचाएकै हो, हामी चाहिँ रुकुममा पनि गएकै हो। तर आज आएर जुन एक एक गरेर चाहिँ त्यहाँका ती जो हत्याराहरू छन् तिनी आज छुट्दैछन् के? हामीले न्याय कहाँ पाउने के होइन? हामीले न्याय कहिले पाउने? हाम्रा पीडितहरूले न्याय कहिले पाउने? अहिले पनि हार गुहार गरिराख्नु भएको छ, उहाँहरू आफ्नो छोराको लागि रोइराख्नु भएको छ, बेला बेलामा फोन गर्नुहुन्छ, हामीले न्याय पाउन सकेनौँ बाबु भनेर भन्दाखेरि हाम्रो पनि त मन दुख्छ नि सर। त्यसो भएको कारणले गर्दाखेरि यो विषयमा के हो भने चाहिँ अब न्याय पाउने सम्भावना छैन। अब यदि न्याय पाएनौँ भने हामीले यो पार्टी त्यो पार्टी नबनाउँ, तर हामीले आफ्नो मुक्तिको लागि चाहिँ एकचोटि सङ्गठित भएर हामी जुट्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद। सोती हत्याकाण्ड एउटा मानव संसारकै क्रूर र अमानवीय घटनामा पुष्टि भइसकेको छ। यो सन्दर्भमा दलित अधिकार कर्मीहरूको पनि निकै पहल कदमी पीडितको निम्ति, पीडितको ती मारिएका युवाहरू जो 6 जना युवाहरूको विषयमा पक्षमा दलित अधिकार कर्मीहरू पनि आफ्नो ढङ्गबाट आफ्नो क्षेत्रबाट निरन्तर लागिरहेको देखिन्छ। तर त्यत्रो दलित समुदायहरूको एउटा बाहुल्यते नेपालमा पनि दलित अधिकार कर्मीहरूले आफ्नै ढङ्गबाट आफ्नै परिपाटीबाट आवाज उठाउँदा कतै दलित अधिकार कर्मीहरूबाट नै दलितलाई पर्ने विभेदहरू, छुवाछुत जस्ता विभिन्न किसिमका भेदभावहरूबाट दलितले अधिकार प्राप्त गर्न नसकेको हो कि भन्ने आम जनसमुदायमा पनि छ। तसर्थ दलित अधिकार कर्मीहरू एक भएर एउटै एजेन्डा अथवा चाहिँ एउटै मार्गबाट यी विभेद र यी भेदभाव गर्ने समाजको विरुद्ध लड्नमा किन हिचकिचा हो या चाहिँ आफ्नो इच्छा, आफ्नो सोचाइ र आफ्नो ठाउँबाट फरक फरक ढङ्गबाट या चाहिँ पार्टीकै हिसाबबाट लागेका हुन् दलित अधिकार कर्मीहरू पनि? किनभने त्यहाँ खगेन्द्र सुनार पश्चिम नेपालकै सुर्खेत 6 नम्बर प्रदेशकै एउटा युवा पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, दलित अधिकार कर्मी पनि हुनुहुन्छ। उहाँले पनि यो विषयमा आवाज बुलन्द गर्नुभयो। यस्तै महिला अधिकार कर्मी सरू सुनारले पनि बुलन्द गर्नुभयो अनि अन्य दलित अधिकार कर्मीहरूले पनि, तर एकैपटक एउटै आवाजमा देख्न सकिएन। सायद अब हामीले नदेखेको पनि हुनसक्छ। र यो सन्दर्भमा तपाईँ चाहिँ त्यहीँको एउटा नागरिक, स्थानीय नागरिक पनि हो जाजरकोटको, र एउटा प्रत्यक्षदर्शी पनि हो। यो नवराज हत्याकाण्डको विषयमा तपाईँ पनि निरन्तर चाहिँ त्यहाँ एउटा आवाजको निम्ति, पीडितको निम्ति लागिरहनु भएको छ। यो सन्दर्भमा तपाईँले दलित अधिकार कर्मीहरूलाई एक भएर दलित मुक्तिको निम्ति के कस्ता पहल कदमी गर्नुपर्छ र भावी दिनमा उहाँहरूले के कस्ता सूचनाहरू र एउटा एजेन्डाहरू, विचारहरू दिएपछि हामी पछिल्लो पिँधीका दलित युवाहरू परिवर्तनको निम्ति बलिदान दिन तयार हुन सक्छौँ?
अब यो विषयमा के छ भने सर, अब सबभन्दा त हामी दलित अधिकारकर्मी अर्थात् सामाजिक अभियन्ता जे भने पनि विभिन्न पार्टीमा आस्था र विचारले हामी छौँ, छत्र छायामा छौँ। तर मेरो भनाइ के छ भने अलिक फरक ढङ्गको छ। कसरी फरक ढङ्गको छ भने पार्टीभन्दा माथि उठेर आफ्ना वर्ग समुदायमा जुन खालको अत्याचार भइराखेको छ, यो अत्याचारको विरुद्धमा सङ्गठित हुनुपर्छ। मेन कुरा हामी सङ्गठित हुनुपर्छ। हामी चाहे जुनसुकै पार्टीमा आस्था र विचार राखे पनि जुन दलितलाई पर्ने पीडा त हामी सबैको एउटै हो भन्ने कुरा बुझ्नुपर्छ। जस्तो आस्था र विचारले म विप्लवको मान्छे हुँ, तर त्यहाँ काङ्ग्रेसको साथी पनि मर्नु भएको छ, त्यहाँ चाहिँ माओवादी केन्द्रको साथीहरू पनि हुनुहुन्छ, एमालेको साथीहरू पनि हुनुहुन्छ, तर म किन गएँ त? तर मैले पार्टी त छुट्याइनँ। तर मैले सिर्फ के देखेँ भने त्यो पार्टीको कुरा होइन, त्यहाँ त एउटा वर्गको कुरा छ। हाम्रो त कोही दलित पनि कोही काङ्ग्रेसको, कोही एमाले, कोही माओवादी, कोही विप्लवको हुन्छ र भन्ने त्यो त होइन नि। चाहे जुनसुकै आस्था विचारमा चाहिँ हाम्रो साथीहरू राखे पनि त हाम्रो पीडा त नर्कीय छ नि, हामी त हाम्रो त पीडा उही नै हो नि। त्यसो भए कारणले म के अपिल गर्छु भने हाम्रा विभिन्न चाहिँ सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ, कोही चाहिँ अधिकारकर्मी पनि हुनुहुन्छ। अब हामी छुट्टिएर होइन, टुटफुट भएर होइन, अब हामी चाहिँ सङ्गठित भएर के होइन, एजुकेटेड भएर होइन, हामीले स्ट्रगल गर्नुपर्छ एक ठाउँमा आएर। अहिले पनि के देख्दैछु भने हामीभित्र दलितहरूभित्रै पनि एक्लै अर्कोलाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति जो हाबी भएको छ, यसलाई चाहिँ योबाट हामी मुक्त हुनुपर्छ। जस्तो राम्रो अबल मान्छे, सक्षम मान्छे अगाडि छ भने त्यसलाई हामीले खुट्टा तान्ने होइन क्या, होइन, हामीले त्यसलाई त अगाडि चाहिँ बढाएर लानुपर्छ भन्ने मेरो भाव छ। चाहे जोसुकै राजनीतिक पार्टीबाट आओस्, तर यदि चाहिँ हाम्रो समुदायको निम्ति कुनै सामाजिक अभियन्ताहरूले निरन्तर स्वार्थ बेगर निस्वार्थ भावनाको लागि आफ्नो वर्गको लागि म के गर्छु भनेर आउनुहुन्छ भने म आस्था र विचारले विप्लवको मान्छे भए पनि म सपोर्ट गर्न तयार छु। किन भन्नुहुन्छ भने हाम्रा अभियन्ताहरू हुनु पर्यो भने स्वार्थ होइन, पार्टीगत एउटा पार्टीकै मात्र छत्र छायामा भएर हाम्रो परिवर्तन हुनेवाला छैन र त्यो कदापि पनि सक्सेस हुँदैन। मैले भने जुनसुकै पार्टीको मान्छे भए पनि हाम्रो समुदायमा भएको जुन खालको एउटा अत्याचार छ, त्यो अत्याचारका विरुद्ध हामी युनिटी हुनुपर्छ। त्यसपछि युनिटी भइसकेपछि हामीले पहिला सुरुमा चाहिँ हामी एजुकेटेड हुनुपर्छ, त्यसपछि चाहिँ युनिटी हुन्छौँ, त्यसपछि हामीले बल्ल स्ट्रगल गर्ने हो, सङ्घर्ष गर्नुपर्छ र अबको मोमेन्ट चाहिँ हामीले अगाडि बढाउनुपर्छ। अब यही तरिकाले लिएन भने एकचोटि राज्यका विरुद्ध हामीले चाहिँ देशैभरिबाट चाहिँ हाम्रा समुदायहरूलाई सडकमा ल्याउनुपर्छ। एक खालको चाहिँ धक्का पुगोस् कि राज्यलाई पनि, राज्य गम्भीर छैन, विशेष गरेर हाम्रो मुद्दामा राज्य उदासीनता किन? हिजोको क्षतिपूर्ति हटाउन सकिन्छ कि जातीय चाह्यो भने राज्यले जातीय विभेद हटाउन सक्दैन? अहिले देख्नु भएको छ नि होइन, खुलियाम चाहिँ दिन प्रतिदिन घटिराखेका छन्। कोही पानी पोतेर गएको हाम्रो छोरी चेलीहरूलाई चाहिँ धारो किन छोइस् भनेर कुटपिट गरेर हत्या भएको छ। कोही अन्तर्जातीय चाहिँ बिहे गरेकै न्युमा चाहिँ मारेर।
परेको छ। अब कतिन्जेलसम्म हामीले यो पीडा सहेर हामी मारिनु पर्ने के? अब हामी उठ्नुपर्छ र हामीभित्र पनि अब गैर दलितको साथीहरूले पनि औँला ठहराउने कुरा गरिराख्नु भएको छ। त्यसमा चाहिँ के भन्नुभएको छ भने विभेद त तपाईँहरूभित्र पनि छ नि भनेर जुन क्वेसन गर्नुभएको छ, हामी विभेद गऱ्यौँ भनेपछि त्यो चाहिँ राम्रो प्रभाव पर्दैन। र त्यसो भएकाले हामीभित्रैको विभेदलाई चाहिँ विभेद जो छ, जातीय असमानता जो डिस्क्रिमिनेसन छ, यसलाई चाहिँ हामीले पहिला हटाउनुपर्छ, हामीले पनि परिवर्तन गर्नुपर्छ क्या। अहिले पनि अब विभिन्न जात जातिमा चाहिँ ब्राह्मणवादी राज्य सत्ताले वर्गीकरण गरिसकेपछि यो तगत हिसाबले होइन, जाति विभेद फेरि हामीभित्रै मात्र छ भन्ने होइन, ब्राह्मणभित्र पनि छ, ठकुरीभित्र पनि छ, छेत्रीभित्र पनि छ। तगत हिसाबले चाहिँ एकले अर्कोले चोखो नखाने, एकले अर्कोलाई विभेद गर्ने अहिले पनि त्यस्तो खालको छ। र विडम्बना भन्नुपर्छ, यत्रो देशमा परिवर्तन भए पनि देशमा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हाम्रो देश प्रवेश गरिसक्दा पनि जुन खालको पीडा हामीले भोगिराखेका छौँ त्यो पीडा एकदमै विडम्बना छ। हामीले के पायौँ त? केही मान्छेहरू एकाध हाम्रा मन्त्री भयो होला के, होइन, केही मान्छेहरू सांसद भयो होला के, तर हामी चाहिँ पुरै अब होल टोटल हिसाबले हेर्ने भने व्यवहारिक रूपमा जो डिस्क्रिमिनेसन छ, जातीय विभेद छ, हामीले चाहिँ त्यो चाहिँ मुक्त भयो कि भएन त? जातीय व्यवहारमा चाहिँ मुक्त भयो कि भएन जातीय विभेद? अहिले लज्जित हुनु परिराखेको छ। रुकुम जस्तो जाजरकोट, रुकुम, जाजरकोट, रोल्पा होइन लगायतका जिल्लाहरू भने माओवादीका किल्ला जिल्ला हुन् नि त, होइन, लाल किल्ला हुन् के तिनी केन्द्र हुन् होइन। त्यस्तो ठाउँमा जुन खालको सोती हत्याकाण्ड जघन्य अपराध भयो, छ छ जना एउटा भाइले एउटा नवराज विकले के दोष दिएर उसलाई मार्नु पर्यो होइन? लकडाउन उल्लङ्घन गरेको थियो भने त कानुनी प्रक्रिया पनि त थियो नि त होइन। उनीहरूलाई चाहिँ बरु कुटपिट गरेर पुलिसकोमा पनि बुझाउन सक्थे त्यहाँको मान्छेहरूले होइन। त्यसपछि लिएर उनीहरूलाई चाहिँ सजाय हुँदो 2-4 वर्ष जेलै बस्थ्यो होला, उनीहरू आउँथे होइन। पछिल्लो पिँढीले पनि चाहिँ गल्ती गर्न सक्दैन थियो, सुध्रिने मौका पनि पाउँथे। कि त्यसको मृत्यु नै हो त होइन? के अपराध गरेको थियो कि त्यसलाई चाहिँ त्यसरी कुटी कुटी नवराज विक लगायत हाम्रो 6 जना भाइहरूलाई मार्नु पर्ने? कि प्रेम गर्नु गलत हो? कि प्रेम गर्नु चाहिँ त्यो अपराध हो? हाम्रा भाइहरूलाई जसरी चाहिँ त्यसरी मारिँदाखेरि, भेरीमा बगाउँदाखेरि पनि प्रत्यक्ष रूपमा लास हामीले काँधमा बोकेका मान्छे हौँ हामी, भाइहरूका लासहरू काँधमा बोकेका मान्छे हौँ हामी। त्यसो भएकाले पीडा धेरै पीडा छ सुबिन सर, किनभने हामी धेरै पीडित छौँ। अब पीडा मात्रै भएको भएन, अब हामी युनिटी हुनुपर्छ। विश्वभर छरिएर बस्नुभएका हाम्रो दलित समुदायका जति पनि दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, म उहाँलाई के भन्न चाहन्छु भने अब हामी चाहिँ दबेर बस्ने होइन, कोही पनि एक्लो छैन। 65 लाख हाम्रो समुदाय छ, कोही एक्लो भएको महसुस गर्नु पर्दैन। हामी चाहिँ अहिले देख्नु भएको छ नि, ठाउँ ठाउँमा मान्छे बिस्तारै बाहिर आउँदैछन्। अहिले चाहिँ यो अन्याय सहन सकिन्न भनेर सबै आउँदै हुनुहुन्छ र सबै आउनुपर्छ यो परिवर्तनको लागि, एउटा चाहिँ जाति समानताको लागि हामी एक ठाउँमा आउनुपर्छ। अब गैर दलितभित्र पनि सबैलाई म भन्दिनँ, केही चाहिँ जातीय विभेद गर्ने जो मनोवादीहरू छन् अब तिनीहरूलाई चाहिँ कारबाही त गर्नै पर्छ। यदि राज्यले कारबाही गरेन भने जसरी नवलपुरमा भएको छ त्यही हिसाबले हामीले पनि गर्न आँट गर्नुपर्छ। र अब गैर दलितका भित्रका चाहिँ जति पनि जातीय विभेदको विरुद्धमा आवाज उठाउने अभियन्ताजीहरू हुनुहुन्छ, अधिकारकर्मीजीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुनेछ र हामी पनि उहाँहरूलाई सपोर्ट गर्दै उहाँहरूसँग चाहिँ हातेमालो गर्दै हाम्रो आन्दोलनलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।
मुख्य रूपमा जाति विभेद हुनुमा ब्राह्मणवाद वा दलित जातिभित्रैको विभेद संक्षेपमा भन्नुहोस् न।
ब्राह्मणवाद नै हुन्छ। सो दलितले बनाएको त होइन नि त जात त, जातै छुट्याउनु त जो शाही राजाको पालादेखि नै उहाँहरूले नै जातलाई वर्गीकरण गर्नुभएको छ। राम शाहको पाला, जयस्थिति मल्लको पालादेखि नै जातलाई चाहिँ तहगत हिसाबले वर्गीकरण गरेर विभिन्न जाति विविध हामीलाई अछुत मात्रै बनाइएको हो त। जाति विभेद त देख्नु भएको छ नि त छेत्रीभित्र पनि, झरू छेत्रीले छेत्रीले छोको खाँदैन के, जो उपाध्याय बाहुनले अर्को चाहिँ जर्सीले छोको खाँदैन। हामीले त देखाएको छौँ नि त, त्यहाँभित्र पनि पीडा छ। तर के भयो भने त्यो पीडा तपाईँको त्यहाँ पानी चल्ने भयो क्या, हामी त अछुत भयो, हाम्रो हातबाट पानी नचल्ने भयो होइन। ब्राह्मण, छेत्री, वैश्य, शूद्र जुन चार जातमा वर्गीकरण गरियो, हामीलाई पैतलाबाट जन्मेको भन्छ मनोस्थितिले के, मुखबाट ब्राह्मण जन्मियो, बाहुबाट चाहिँ छेत्री जन्मियो होइन, वैश्य भुँडीबाट जन्मियो, दलितहरू शूद्रहरू चाहिँ पैतलाबाट जन्मियो भनेर जुन हामीलाई चाहिँ त्यही व्यवहार गरिदिँदैछ।
भनेपछि एउटा जो मनोस्मृतिमा जो मनोस्मृति छ त्यसैमा अहिले पनि हाम्रो समाज चलिराखेको छ र यो ब्राह्मणवाद नै हो, यो चाहिँ दलितको कमजोरी होइन
दलितभित्रै मा पनि कामीले दमाईलाई, दमाईले सार्कीलाई, सार्कीले अन्य दलित समुदायलाई एउटा छुवाछुत, एउटा भेदभावको रूपमा हेर्ने चलन कतिपय घटनाहरू छरपष्ट आइरहेको देखिन्छ। यो हुनुमा दोष के ब्राह्मणवाद नै यसको दोषी हो त?
नै। अब यसमा यस्तो छ सुन्नुहोस् सर, अब विशेष गरेर जातलाई हामीले फेरि के कसरी हेर्नुपर्छ भने जात वर्गीकरण नगर्दिया भएपछि एकले अर्कोले विभेद गर्दैन कि हामीले बुझ्ने कुरा। किन भन्नुहुन्छ भने जातलाई त वर्गीकरण गर्ने मुख्य कुरा को हो त? जड त त्यहाँ छ नि त। हिन्दू धर्म संस्कारले सिकाएको कुरा हो नि त, एकले छोएको अर्कोले नखानु भनेर। त्यो त दलितले क्रिएसन गरे होइन नि त। जसरी तहगत हिसाबले चाहिँ जातपात छुवाछुत प्रथालाई चाहिँ विस्तार गरिदिइसकेपछि त त्यो त स्वतः हुने भइहाल्यो नि। त्यसो भएको कारणले गर्दाखेरि मुख्य समस्या भनेको के हो भने हिन्दू धर्मभित्रको नै समस्या हो क्या, हिन्दू धर्म नै समस्या हो।
यसलाई तपाईँहरू जस्ता होनहार, तपाईँहरू जस्ता एउटा परिवर्तनको निम्ति सधैँ आफूलाई बलिदान दिन सक्ने हिम्मत र एउटा साहस, एउटा ऊर्जा भएका युवाहरूले यो प्रथालाई, यो जातीय प्रथालाई परिमार्जन गर्दै र भावनात्मक एकता, भावनात्मक सम्बन्धलाई, ब्राह्मण र दलित समुदायको भावनात्मक सम्बन्धलाई एकताबद्ध बनाएर मात्र जातीय विभेद अन्त्य हुन्छ भन्ने कुरालाई कतिको तपाईँले स्वीकार्नुहुन्छ? जबरजस्ती विभेद परिवर्तन हुन्छ, जबरजस्ती यो विभेद अन्त्य हुन्छ, जस्तै अब दलित समुदायले हात हतियार नै उठाउनु पर्ने स्थिति हो, या चाहिँ ब्राह्मण समुदायका त्यो कथित आफूलाई उपल्लो जात भन्ने र कथित तल्लो जात भन्ने यो दुईवटा जाति बिचको चाहिँ प्रेम, सद्भाव र एउटा भावनात्मक एकता, भावनात्मक परिवर्तन, भावनात्मक यी पुराना प्रथालाई परिमार्जन गरेर जाने हो भने जाति विभेद अन्त्य हुन सजिलो छ वा ध्वंसात्मक अथवा चाहिँ विद्रोहात्मक तरिकाबाट यो भेदभाव अन्त्य हुन्छ भन्ने लाग्छ तपाईँलाई? कुन विषय तपाईँलाई सही लाग्छ?
मलाई के लाग्छ भने पहिला कुरा त हामीले हत्या हिंसा गरेका छैनौँ, हामी पीडित हौँ। हिजोदेखि आर्थिक, राजनीतिक र सामाजिक, शैक्षिक लगायतका विभिन्न चाहिँ राज्यबाट हामी थिचोमिचोमा परेको हाम्रो समुदाय हो। त्यसो भएकाले हामीले त उहाँहरूसँग सम्मान मात्रै मागेका छौँ। हामी पनि मानव हौँ, हामी पनि यो देशका नागरिक हौँ, हामीलाई सौतिने व्यवहार गर्नु हुँदैन। हामी चाहिँ मिलेर जाउँ न, समाजलाई अगाडि लैजाउँ होइन, समाजलाई चाहिँ एउटा सभ्य समाज निर्माण गरौँ। हामी पनि मानव हौँ है, मानव हौँ, तर हामीलाई मानवको दर्जामा राख्नुहोस् भनेर हामीले त न्यायपूर्ण सङ्घर्ष गरिरहेका छौँ, हामीले शान्तिपूर्ण तरिकाले सङ्घर्ष गरेका छौँ। तर हामीले हाम्रा तपाईँलाई थाहा छ हाम्रा कतिजना साथीहरू चाहिँ शहीद भइसक्नु भएको छ, तर त हामीले त्यसको चाहिँ रिभोल्ट गरेका छैनौँ नि त हामीले, होइन, हामीले काउन्टर गरेका छैनौँ नि त, हामीले बदला लिएका छैनौँ होइन। त्यसो भएकाले हामी के गर्न चाहन्छौँ भने शान्तिपूर्ण तरिकाबाट जो जातीय डिस्क्रिमिनेसन छ, जस्तो रेसियल डिस्क्रिमिनेसन, जातीय विभेदलाई हामी निर्मूल पार्न चाहन्छौँ। त्यहाँभित्र हामी के हो भने गैर दलितका जति पनि चाहिँ बुझ्ने साथीहरू हुन्छ उहाँहरूसँग सहकार्य गरेर नै जातीय विभेदलाई अन्त्य गर्न चाहन्छौँ। पहिलो विकल्प हेर्नुहोस् है, हामी चाहिँ उहाँहरूसँग लडेर हात हतियारै लिएर जानुपर्छ भन्ने छैन। हामी पहिला सुरुमा शान्तिपूर्ण तरिकाले नै हामी आफ्नो सम्मानको लागि न्यायपूर्ण लडाइँ लड्छौँ। यदि चाहिँ अब त्यसो भएन र हामीलाई चाहिँ यही दलितहरू हुन्, यिनीहरूलाई मारे पनि केही हुन्न, यिनीहरूलाई काटे पनि केही हुन्न भनेर हामीलाई चाहिँ हेपियो, हामीलाई चाहिँ हरेक कुरामा चाहिँ हेपियो भने त्यसको विकल्प हतियार पनि उठ्न सक्छ। त्यो उठ्दैन भन्ने कुरा पनि होइन, जातीय द्वन्द्व हुन पनि सक्छ। त्यसो भएकाले बेलैमा म राज्यलाई पनि के आग्रह गर्न चाहन्छु भने यसरी चाहिँ हाम्रो समुदायसँग नलडाइदियोस्, हामी लड्न चाहँदैनौँ, हामी यो समाजलाई चाहिँ समाजमा मिलेर बस्न चाहन्छौँ। यो मुद्दा जो छ यो मुद्दालाई राज्यले गम्भीरतापूर्वक ल्याओस्, किनभने भोलि राज्य यसको त जिम्मेवारी भोलि राज्यले लिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा संविधान लेखिसकेको छ, संविधान लेख्न ठुलो कुरा होइन, कार्यान्वयन गरोस्। हामीलाई यही आपत्ति, हामीलाई कार्यान्वयन नभएको आपत्ति हो। संविधानमा हामीले पाएका छौँ अधिकार, तर कार्यान्वयन नहुँदाखेरि आज हामी मरिराख्नु परिराखेका छ। संविधानलाई कार्यान्वयन गर्नेतिर सरकारको ध्यान जाओस् र हामी त मिलेरै जान तयार छौँ नि त, उहाँहरूसँग गैर दलितका साथीहरूसँग हामी सहकार्य गरेरै जाने हो।
यो परिवर्तन र हालसम्मको उपलब्धि जाति भेदभावका विषयमा पुराना राजनीतिक पार्टीभित्र चाहिँ आबद्ध भएर राजनीतिक सङ्घर्षद्वारा एउटा नेपालको मूल कानुनसम्म चाहिँ एउटा विभेदमुक्त राष्ट्रको नाममा एउटा मुक्ति नेपालको मुख्य कानुनमासम्म लिपिबद्ध अक्षर बनाउन सफल नेतृत्वहरू पनि छन्, दलित अधिकार दलित अगुवाहरू पनि हुनुहुन्छ। तर अहिले चलन चल्तीमा के आएको छ भने दलित अधिकारको नाउँमा हजारौँको सङ्ख्यामा दलित सङ्गठनहरू खोलिने, दलित अधिकारकर्मी मञ्चहरू खोलिने, तर ती पुराना योगदान गरेर दलितको निम्ति आवाज उठाएर पचासौँ वर्षसम्म चाहिँ राजनीतिक पृष्ठभूमिमा हुर्किरहेका र गुर्जिरहेका ती दलित नेतृत्वलाई सशक्त बनाएर यो परिवर्तन ल्याउनको निम्ति अबको यो उम्रिने एउटा दलित सङ्घ संस्थाहरूमा तपाईँले ती नेतृत्वहरूलाई, पुराना नेतृत्वहरूलाई, दलित अग्रजहरूलाई बलियो बनाउनको निम्ति उहाँहरूले के भूमिका खेल्नुपर्छ त यो परिवर्तनको निम्ति, यो समाज विभेद मुक्त राष्ट्रको निम्ति?
अब यसमा चाहिँ सर्वप्रथम जो हाम्रो समुदायको निम्ति, परिवर्तनको निम्ति, मुक्तिको निम्ति, जातीय मुक्तिको लागि जो हाम्रा अग्रजहरूले देखाएको बाटो हामीले भुल्नु हुँदैन। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो समुदायको लागि धेरै गर्नुभएको छ र उहाँहरूलाई हामीले पन्छाउनु पनि हुँदैन। उहाँहरूले चाहिँ के गर्नु पर्यो भने लिड गर्नु पर्यो, फिल्डमा आउनु पर्यो। बाबा म दलित अधिकार कर्मी हुँ भनेर मात्रै भएन, म चाहिँ हिजो चाहिँ जनयुद्ध लडेको मान्छे हुँ, अधिकारको लागि, दलित मुक्तिको लागि भनेर सुहाउँदैन। तर अब के हो भने बाहिर सडकमा आउनु पर्यो, सबैसँग चाहिँ घर दैलो अभियान गर्नु पर्यो, जानु पर्यो समुदायमा, त्यहाँ छिरेर यस्तो यस्तो छ यसरी जाऊँ भनेर चाहिँ एउटा चाहिँ लिएर जानु पर्यो नि त, कुरा लिएर जानु पर्यो, त्यहाँ चाहिँ सङ्गठित गर्नु पर्यो, हामी अगाडि बढ्नुपर्छ। अग्रजहरू जति पनि हुनुहुन्छ उहाँहरूले हामीलाई बाटो देखाउनुपर्छ, उहाँहरू हाम्रो साथमा आउनुपर्छ, यसरी जानुपर्छ भनेर लिड उहाँले गर्नुपर्छ, हामी सङ्गठित भएर जानुपर्छ भन्ने लाग्छ। र अब चाहिँ हामी सङ्गठित भएनौँ, आफ्नै तरिकाले हामी गयौँ भनेपछि अब समस्या बल्झिन सक्छ, किनभने अब एक तरिकाले नै हुँदैन। म अधिकार कर्मी हुँ भन्ने एकले अर्काको खुट्टा ताने, अर्कोले अर्को खुट्टा ताने सम्भावना देखिँदैन। अब हामी मिलेर जाने हो, यो समाजमा चाहिँ परिवर्तन गर्नको लागि मिलेर जाने हो। र अब जति पनि देखियो, अब अहिले त मैले भने नि, अब यो राज्य व्यवस्थाकै समस्या भएको कारणले गर्दाखेरि अब हामीले देख्यौँ त जुनसुकै पार्टीको मान्छे त्यहाँभित्र छिरे पनि अहिलेको चाहिँ व्यवस्थाभित्र, जस्तो एबिसिडीमा हजुरलाई लिउँ, हजुरले त एउटा छ त मनभित्र म केही राम्रो काम गरेर देखाउँछु समुदायभित्र भनेर हजुरको एकदमै हातमा छ। तर तपाईँ त्यो लेभलमा गइसकेपछि के छ भने त्यहाँ फेरि ती होइन उपल्ला जातिका साथीहरूलाई नै हारगुहार गर्नुपर्ने, उनकै चाहिँ कुराहरू सुन्नुपर्ने। मैले धेरै सांसदहरू मन्त्रीहरूसँग पनि सोती हत्याकाण्डको बेला कुरा गर्दाखेरि उहाँहरूले पनि त्यस्तो खालको बिलामा गरिराख्नु भएको छ, उहाँहरूलाई नै जिउ हजुरै गर्नुपर्छ भन्ने खालको छ कि साँच्चीकै उहाँहरू विभेदको लागि लड्ने हो भने त, मुक्तिको लागि लड्ने हो भने त आउनु पर्यो त, त्यो पद प्रतिष्ठाभन्दा माथि उठ्न पर्यो नि, एकचोटि सडकमा आउने हिम्मत गर्नु पर्यो। हाम्रा जति पनि सांसदहरू हुनुहुन्छ होइन, त्यहाँ मात्र कराएर भएन, त्यहाँ सुनाउने कुरा ठिक छ, तर त्यहाँ सुनाएर सुनवाई हुँदैन भने सडकमा आउनु र लिड गर्ने हिम्मत हुनुपर्छ, चाहे जुनसुकै पार्टीबाट त्यो स्तरमा गए पनि हाम्रो समुदायबाट त्यो हुनुपर्छ।
धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर हामी प्रवेश गर्दैछौँ। तपाईँलाई के कुरा चाहिँ यो विभेदको निम्ति, जातीय छुवाछुतको निम्ति अथवा चाहिँ अहिलेको सन्दर्भमा कोरोना भाइरसको निम्ति प्रस्तावले के सोध्ने, मैले के भन्ने थिएँ भन्ने लागेको छ, संक्षिप्तमा कार्यक्रमको अन्त्यतिर बताइदिनुहोस् न त है।
खास अब जो कोभिड-19 को महामारीले अहिले देशमा आक्रान्त भएको छ, यति बेला चाहिँ जो आक्रान्त भइराखेको बेलामा म धेरै दुःखी छु। र अब जो जति छरिएर बस्नु भएको छ विश्वभर हाम्रो नेपाली दाजुभाइजनहरू, नेपाली दाजुभाइहरू छरिएर बस्नु भएको छ, उहाँहरूलाई हुन आग्रह गर्छु, सुरक्षित हुन आग्रह गर्छु। हरेक कुरा चाहिँ फलो गर्नुपर्छ। कोभिड-19ले गर्दाखेरि आज अर्थतन्त्रलाई पुरै चाहिँ विश्वको धराशायी भएको स्थिति छ, मानव जाति नै नष्ट पो हुने हो कि भन्ने खालको एउटा जुन चिन्ता बढिराखेको छ, सबैलाई चाहिँ सम्झिराखेको छु, सेभ हुनको लागि चाहिँ आग्रह गर्छु।
धेरै धेरै धन्यवाद। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्थ्यो जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 12 का युवा दलित अधिकार कर्मी विशाल चनाराजी। हस्त, आजको कार्यक्रम यहीँ सकिएको जानकारी गर्दै फेरि हामी अर्को श्रृङ्खलामा आउनेछौँ। तबसम्मको लागि आजलाई पनि बिदा हुन्छौँ। र यदि हाम्रो युट्युब च्यानललाई, गणतन्त्र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने निरन्तर हाम्रो ताजा अपडेट, जातीय विभेद र विभिन्न किसिमका कार्यक्रमहरूको एउटा दर्शक बन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन पनि म विनम्र आग्रह गर्दै कार्यक्रम प्रस्तोता बिदा हुन चाहन्छु। धन्यवाद।